वित्तीय शिक्षा, वित्तीय समृद्धि।
चाहिँ एउटा मापदण्ड बनाएको छ, उसले नोमिनल त्यहाँ पञ्चीकृतहरू बसेर बनाएको एउटा चाहिँ रेट छ, दर रेट छ। त्यो दर रेटको सर्टेन अब 90 छ भने 10% त्यहाँबाट लिनु पर्यो सरकारीको, अनि त्यसपछि मार्केट रेट लिनु पर्यो। अनि त्यो चाहिँ एउटा चाहिँ कसरी मूल्य निकालिन्छ भन्ने कुरा अब डकुमेन्ट सारा चाहिँ बैङ्कले उपलब्ध गराउँछ। लाल पूर्जा चार्जसिट आवश्यक मूल्याङ्कन कार्य गर्नको लागि आवश्यक डकुमेन्टहरू चाहिँ के अरे लाल पूर्जा भयो, नक्सा भयो, फिल्ड भयो, नापीको नक्सा, तपाईँको चार किल्ला, अनि यावत मूल्याङ्कनको कार्य गर्नको लागि आवश्यक कागजातहरू बैङ्कले प्रोभाइड भइसकेपछि त्यो फिल्डमा गएर तपाईँको मार्केट रेट बुझिन्छ। मार्केट रेट बुझिसकेपछि अघि मैले भनेको जस्तो 70-30 आफ्नो ब्याङ्कको नियम छ, त्यसमा रहेर र जग्गाको एक्चुअल पोजिसन नापेर नापजाँच गरेर कति आउँछ भनेर अब जस हामी चाहिँ के छ भने एकदम परम्परागत रूपमा कति चलेको छ बुझ्ने, अनि कति चाहिँ जग्गा नाप्दाखेरि कति आउँछ त्यो हेर्ने, र घर छ भने घरको त्यसको रेट कति छ, एउटा टेन्टेटिभ रेट गभर्मेन्टको रेट भन्दा पनि एउटा हामीले मार्केटमा चलेको घर बनाउन लाग्ने कति आधारमा छ त्यो हिसाबले हामीले चाहिँ एउटा भ्यालुएसन गरेर पठाउनु पर्छ।
कर्जाको। यस्तै परिमार्जित ढङ्गले धितो मूल्याङ्कनको प्रयास भइरहे पनि नियामकीय निर्देशनको समेत पालना गर्नुपर्ने बाध्यता रहेको बताइएको छ।
तर कतिपय कुराहरूमा कस्तो हुन्छ त भन्दाखेरि तपाईँलाई निर्देशन जुन दिइएको छ त्यो निर्देशनलाई मान्नै पर्ने हुन्छ। जस्तो एउटा उदाहरण भनौँ, पर्सनल लोनहरू दिँदाखेरि, व्यक्तिगत कर्जाहरू दिँदाखेरि नेपाल राष्ट्र बैङ्कले एउटा निर्देशन दिएको छ, काठमाडौँ भ्यालीभित्रमा पहिले अब सुरुवात गर्दा सुरुवातको दिनमा हामीले हेऱ्यौँ भने 30% अथवा एलटिभी भन्छौँ हामी, लोन टु भ्यालु रेसियो, कति लोन दिनलाई कोल्याटरलको भ्यालु कति हुनुपर्छ भन्ने कुरोको एउटा चाहिँ निर्देशन हुन्छ। त्यो गाइडलाइन अनुसार अथवा सेन्ट्रल ब्याङ्कको निर्देशन अनुसार हामीले काम गर्छौँ। अब आजको दिनमा एलटिभी भ्यालु 40 देखि अहिले 50% छ। 50% छ भने त हामीले त्यो प्रोडक्ट पर्सनल ओभरड्राफ्टको कुरा गरौँ, पर्सनल टर्म लोनको कुरा गरौँ, यसमा त त्यो निर्देशनभन्दा 50% भन्दा माथि त हामी जाने कुरो भएन। त्यसले गर्दाखेरि कति लोन दिने, यो चाहिँ मूल्याङ्कनको फिगर कति आउँछ भन्ने कुरो कतिपय निर्देशनबाट हामी रुलबाट पनि गाइडेड छौँ, कतिपय व्यवहारबाट पनि गाइडेड।
बबल क्रिएट भएको छ। यो कसले गर्यो भन्ने कुरा होइन, राज्यले नियम कानुन नबनाएर राज्यले एउटा ट्र्याकमा नहिँडेको एक ठाउँ यो पनि अहिले सुधार गर्नुपर्ने जस्तो लाग्छ। भ्यालुएसन भनेको झन्डै 40 खर्बको चाहिँ भ्यालुएसन गरेर लोन गइरहेछ, तर राज्यले यसलाई नियम कानुन छैन भनेपछि यसलाई चाहिँ के छ, तिमीहरूले चाहिँ बेनिफिट ल्याऊ भन्न खोजेको छ कि जस्तो पनि लाग्छ। तिमीहरूले काहीँ न काहीँ राज्यबाट अरू संस्थाहरूले, ब्याङ्किङ सेक्टरहरूले अथवा चाहिँ कुनै निकायहरूले तिमीलाई बेनिफिट ल्याऊ, तिमीले गर्न सक्ने त्यतिका हो, कारवाही पर्दाखेरि भ्यालुएटर लैजाऊ।
आयोजनाहरूमा लगानी गर्दाखेरि, विभिन्न प्रोजेक्टमा लगानी गर्दाखेरि घर जग्गै धितो चाहिन्छ भन्ने छैन सर। हामी चाहिँ त्यो प्रोजेक्टलाई नै हेरेर पनि लगानी गर्छौँ। जस्तो उदाहरणको लागि यहाँलाई भनौँ न, एउटा हाइड्रो पावर प्रोजेक्ट भनौँ। हाइड्रो पावर प्रोजेक्टमा हामीले चाहिँ खोला, अब त्यो एक किसिमले भन्ने हो भने त त्यहाँको रियल भ्यालु केही पनि नहुन सक्छ नि त, तर जे कुरो अब त्यहाँ बन्दैछ अथवा भोलि त्यो प्रोजेक्ट सफल भयो भने यस्तो हुन्छ भन्ने हिसाबमै त्यो चाहिँ हाइड्रो पावर प्रोजेक्टमा हामी प्रोजेक्ट फाइनेन्सिङमा जान्छौँ। त्यस्तै कतिपय अब मिल, मेसिनरी आदि इत्यादिहरूलाई पनि हामीले प्रोजेक्टको हकमा भ्यालु कन्सिडरै गर्छौँ, त्यो भ्यालुलाई मान्छौँ। तर जुन विशुद्ध चाहिँ तपाईँको अन्य आयबाट रिपे गर्ने गरी अथवा सानो एउटा बिजनेस सञ्चालन गरेर त्यो बिजनेसबाटै तपाईँको वर्किङ क्यापिटल या ओभरड्राफ्ट या अर्को हाइपोथिकेसन टाइपको कर्जाहरू गर्ने सन्दर्भमा प्राइमरी सेक्युरिटीको रूपमा, प्राथमिक हाम्रो चाहिँ सुरक्षणको रूपमा हामीले त्यहाँ भएको धितो के अरे सरी त्यहाँ भएको स्टक या चाहिँ रिसिभेबलहरूलाई पनि कन्सिडर गर्छौँ, त्यसलाई पनि मान्छौँ। र त्यसको थप अब यो देशको इकोनोमी, हाम्रो चाहिँ कल्चर, हाम्रो चाहिँ कर्जा सर्भ गर्ने प्र्याक्टिसहरूलाई हेर्दाखेरि हामी त्यसमा मात्रै सीमित कतिपय अवस्थामा हुन सक्दैनौँ र थप धितोको रूपमा घर जग्गा लिने।